यो तानपुराको आवाज जुन झन्कार छ, यो तानपुराको आवाज हो। यो आहत नाद हो। यसलाई आहत गर्दाखेरि उत्पत्ति हुने नाद यो बाहिर छ। यो बाहिरको भौतिक शब्द हो। तर भित्री जगतमा, आध्यात्मिक जगतमा, अध्यात्ममा, अन्तर जगतमा यस प्रकारको अनहद नाद छ। आहत नगरी नबजाई बज्ने, स्वतः बजिरहेको अनहद शब्द धुन अथाह छ। हो, त्यहाँ ध्यान गर्दाखेरि त्यो धुन अटोमेटिक सुनिन्छ, सुने जस्तो हुन्छ, अनुभूति हुन्छ। त्यही धुन हुन्छ, त्यही शब्द हुन्छ, त्यही शब्दमा रमाइन्छ। त्यो शब्द ब्रह्म हो। त्यो बजाइराख्नु आवश्यकता छैन, त्यो अटोमेटिक बजिरहेको छ। यी बाहिरका भौतिक जगत त्यहाँबाट आएका हुन्छ, भित्री जगतबाट प्रकटीकरण भएका यी बाहिरी भौतिक जगत हुन्। तसर्थ अध्यात्म एउटा छ र भौतिक एउटा छ। अध्यात्मको बाहिर प्रस्फुटीकरण नै भौतिक जगत हो। र यो भौतिकलाई हामी समाप्त गऱ्यौँ भने फेरि त्यो अध्यात्म बन्छ। यसरी अध्यात्म र भौतिकवादको मिलन हुन्छ, बुझिन्छ, बुझ्नुपर्दछ। जसरी यो एउटा वस्तु भयो, यो बाँसको टुक्रो, बाँसुरी, यो अहिले भौतिकमा छ, भौतिक जगत। यो अध्यात्म जगतमा थियो पहिला, यसलाई फेरि पुनः अध्यात्ममा पुर्याउन सकिन्छ, अन्तर जगतमा। यसलाई टुटाउनुहोस्, फुटाउनुहोस्, नाश गर्नुहोस्, यति यति बन्छ। त्यसलाई पनि पिस्नुहोस्, अझ धुलो बनाउनुहोस्, अझ कम थोरै रहन्छ, कणमा परिवर्तन हुन्छ। ती कणलाई पनि पिस्नुहोस्, कणलाई पनि पिस्दाखेरि अणु बन्छ, त्यसलाई पनि अझ पिस्नुहोस्, परमाणु बन्छ, परमाणुलाई पनि पिस्नुहोस्, विस्फोट गर्नुहोस्, फेरि बाँसुरी हराउँछ। त्यो कहाँ पुग्यो? अध्यात्ममा पुग्यो। तर एक समयमा यो थियो, फेरि नाश भयो, अध्यात्म जगतमा पुग्यो। ठिक त्यही प्रकारले अब त्यसलाई उल्टो गतिबाट ल्याउँदाखेरि परमाणु, अणु, कण हुँदै वस्तु हुँदै यसरी वस्तु बन्छ। यो भौतिक जगत हो। त्यस्तै यो शब्द पनि यो भौतिक शब्द हो। अब यसको नाश गर्दै जानुहोस्, भित्र अन्तर जगतमा जान्छ, यो अध्यात्ममा पुग्छ। त्यहाँ अथाह शब्द छ, साउन्ड छ। त्यही साउन्डको अनुभूति, त्यही साउन्ड हुने शब्द ब्रह्म, त्यसलाई भन्छ ब्रह्म शब्द। यो अहिले भौतिकमा बजिरहेको छ, यसलाई बजाइएको छ तानपुरालाई। यो बाहिरी जगतको प्रकटीकरण शब्द हो, बाहिर सुनिन्छ। अब यसलाई बिस्तारै नाश गर्दै जानुहोस्। यो बाहिर नाश भयो। अब यो शब्द कहाँ छ त? यो शब्द छ, निरन्तर छ। कहाँ छ? अन्तर जगतमा छ, अध्यात्ममा छ। त्यही हो अन्तर जगत, त्यही हो अध्यात्म, भित्र अथाह। त्यो ब्रह्म शब्द ठिक यसरी नै बजिरहेको छ भन्न मिल्दैन। यो अनेक प्रकारको, योभन्दा नि अथाह शब्द छ त्यो। त्यसको कुनै रूप प्रारूप छैन। त्यो समुद्र गडगडाहटको जस्तो, आकाश गडगडाहट जस्तो, हावा हुरी बतास चले जस्तो, अथवा झन्कार, सितार, वाद्य वादन, शङ्ख, घण्टा, नगारा, तबला, मादल, ढोल सबै मिसिएर एकैचोटि बजे जस्तो पनि, अथवा त्योभन्दा पनि अझ सूक्ष्म केही नभएको स्वाइँ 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 त्यो अथाह छ। त्यसको वर्णन हुँदैन, तर त्यो यत्रो ठुलो शब्द छ, यदि आनन्दको शब्द छ, त्यही हो ब्रह्म शब्द। त्यसलाई ब्रह्म पनि भनिन्छ।
अर्थात् त्यसको कुनै स्वरूप छैन, आकार छैन, त्यो कत्रो छ त्यसको हिसाब छैन। ब्रह्म। इतिमा सत्य शब्द ब्रह्म अनहद नाद धुन, कस्मिक साउन्ड, डिभाइन साउन्ड, आनन्दको अनुभूति ब्रह्म, ब्रह्म।